नमस्ते। आज एउटा निकै महत्त्वपूर्ण खबर छ बजारमा।
हो, मैले पनि सुने।
हिमालयन क्यापिटल लिमिटेडले एसियन ब्याट्रिज लिमिटेडको आइपिओ, मतलब आउँदो सार्वजनिक सेयर निष्कासन व्यवस्थापन गर्ने भएको छ।
ए हो, यो त नेपालको औद्योगिक क्षेत्रको लागि, त्यसमा पनि ब्याट्री बनाउने कम्पनीको लागि ठुलै समाचार हो नि।
हो नि। एसियन ब्याट्रिज यो कहिलेदेखिको कम्पनी हो खासमा?
यो कम्पनी त सन् 2013देखि नै हो। हेडक्वार्टर मोरङमा छ, तर कर्पोरेट अफिस चाहिँ ललितपुरमा राखेका छन्।
ए, अनि देशभरि नै शाखा पनि छन् है?
अँ, छन्। उनीहरूको अहिले मुख्य काम भनेको चाहिँ त्यो गाडीहरूमा लाग्ने लिड एसिड ब्याट्री बनाउने हो।
ए, अनि यो आइपिओको कुरा गर्दा उनीहरूले कति बराबरको सेयर ल्याउन लागेका हुन् त?
उनीहरूले 16 करोड रुपियाँ बराबरको, त्यो भनेको 13 लाख कित्ता सेयर हो।
16 करोड! यो उनीहरूको जम्मा पुँजीको कति हो?
यो चाहिँ उनीहरूको कुल 65 करोडको चुक्ता पुँजीको 20% जति हुन आउँछ।
भनेपछि राम्रै पुँजी उठाउन खोज्दैछन्। ल, यसको पछाडिको योजना के होला, अहिले बजारमा कस्तो छ अवस्था, भविष्यमा के सोचेका छन्, यसमा अलि गहिरिएर कुरा गरौँ न त आज।
हुन्छ। अहिलेको अवस्था हेर्दा उनीहरूको उत्पादन त धेरै थरीका छन्।
ए, जस्तो कि?
अब गाडी, इलेक्ट्रिक रिक्सा, स्कुटर, मोटरसाइकल अनि सोलर सिस्टमहरूको लागि चाहिने ब्याट्रीहरू, सबै लिड एसिडवाला।
ए ए, धेरै रहेछ त।
उनीहरूले चाहिँ अब राम्रो क्वालिटीको, टिक्ने खालको ब्याट्री बनाउने, त्यो पनि सस्तोमै दिने भनेर खोजेको देखिन्छ।
गुणस्तर र मूल्य दुवैमा ध्यान दिएको जस्तो। तर मैले सुने उनीहरूको लक्ष्य त अझ ठूलो छ रे नि, नेपालकै सबैभन्दा विश्वसनीय पावर सोल्युसन ब्रान्ड बन्ने रे।
हो, उनीहरूको महत्वाकांक्षा ठुलै छ।
एउटा उत्पादन कम्पनी, त्यो पनि ब्याट्री बनाउने, यसरी पब्लिकमा आएर पैसा उठाउनु र यस्तो लक्ष्य राख्नु, यो आफैमा चाखलाग्दो कुरा होइन र?
एकदमै हो। र यो महत्वाकांक्षालाई पूरा गर्न उनीहरूले भविष्यको योजना पनि बनाएका छन् जस्तो छ। यहाँनिर कुरा अझै रोचक बन्छ के।
ए, के योजना रहेछ त?
उनीहरू लिथियम ब्याट्री बजारमा छिर्ने रे, अनि ब्याट्री रिसाइक्लिङ प्रविधिमा पनि लगानी गर्ने रे।
ओहो, लिथियम ब्याट्री! त्यो त अहिले एकदम चलेको प्रविधि हो नि, होइन त? इलेक्ट्रिक गाडी, फोन, सबैतिर।
हो नि। अनि रिसाइक्लिङको कुराले त झन दिगोपनतिर पनि सोचेको देखियो, वातावरणको लागि पनि राम्रो।
त्यो त हो, तर अहिले लिड एसिड बनाइराखेको कम्पनीले एक्कासी लिथियममा जानु अनि फेरि रिसाइक्लिङ प्लान्ट नै खोल्नु, यो कत्तिको सजिलो होला र प्राविधिक रूपमा?
ए, यो तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हेर्नुहोस्, प्राविधिक हिसाबले यो निकै ठूलो फड्को हो।
होला नि है।
लिथियमको प्रविधि पुरै फरक छ। त्यसको लागि चाहिने ज्ञान, विज्ञता अनि कच्चा पदार्थ ल्याउने तरिका, त्यो सबै नयाँ हुन्छ। लगानी पनि ठुलै चाहिन्छ।
अनि रिसाइक्लिङ नि?
रिसाइक्लिङ पनि महत्त्वपूर्ण त हो, स्रोत फेरि प्रयोग गर्ने हिसाबले, तर यसको पनि आफ्नै प्राविधिक र आर्थिक चुनौतीहरू छन्। यो परिवर्तनलाई कम्पनीले कसरी लैजान्छ, त्यो चाहिँ हेर्नुपर्छ।
भनेपछि एकातिर बजार बढाउने र ब्रान्ड चिनाउने ठूलो सपना छ, अर्कोतिर चाहिँ भविष्यको अलि चुनौतीपूर्ण प्रविधिमा हात हाल्ने योजना।
हो, ठ्याक्कै।
ल, आजको कुराकानीलाई सारमा भन्दा एसियन ब्याट्रिजले हिमालयन क्यापिटल मार्फत आइपिओ ल्याउँदैछ। अहिले लिड एसिड ब्याट्री बनाए पनि भविष्यमा लिथियम ब्याट्री र रिसाइक्लिङ जस्ता नयाँ र महत्त्वपूर्ण क्षेत्रमा जाने योजना छ।
हो, र यो किन महत्त्वपूर्ण छ भने नि, एउटा स्वदेशी उत्पादन गर्ने कम्पनीले पब्लिकबाट पैसा उठाएर नयाँ प्रविधि र विस्तारमा जान खोज्नुले हाम्रो देशकै औद्योगिक र ऊर्जा क्षेत्रको लागि एउटा सकारात्मक सङ्केत दिन्छ के।
हो र? कस्तो सङ्केत?
अब यसले के देखाउँछ भने ऊर्जा भण्डारण र दिगो प्रविधिमा पनि नेपालकै कम्पनीहरूले क्षमता विकास गर्न सक्छन् भन्ने सम्भावना देखाउँछ नि।
ए, त्यो त एकदमै राम्रो कुरा भयो, साँच्ची नै। अब अन्त्यमा एउटा प्रश्न मनमा आइरहेको छ।
के प्रश्न?
के यो आइपिओ र यस्तो महत्वाकांक्षी भविष्यको योजनाले एसियन ब्याट्रिजलाई साँच्चै नेपालको ऊर्जा समाधानमा एक नम्बरको खेलाडी बनाउन सक्ला त? अनि यसले अरू यस्तै नेपाली कम्पनीहरूलाई पनि यस्तै आँट गर्न, पब्लिकमा जान प्रेरित गर्ला कि नगर्ला? यो चाहिँ अलि सोच्नुपर्ने कुरा हो जस्तो लाग्यो।
हो, यो विचारणीय प्रश्न हो। हेर्दै जाउँ, भविष्यले के देखाउँछ।